जय मसीह हजुरहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई चाहिँ मैले पाएको आशिष चाहिँ हजुरहरूलाई चाहिँ सेयर गर्न आएको के। अब है मैले जीवनमा अब जब मानिसहरूले होइन, जब मैले नै अब घटी कमीमा चाहिँ परमेश्वरलाई पाएको बेलामा है, अनि प्रशस्तमा चाहिँ हामीले बिर्सिने रहेछौँ क्या। अनि जब प्रशस्त हुन्छ नि हाम्रो जीवनमा, अनि हामीले जब हाम्रो जीवनमा दुःख अनि घटी कमी अनि परिस्थितिहरू बिग्रेर चाहिँ परमेश्वरलाई बिर्सी पठाउने रहेछौँ क्या। अनि जब हामी परमेश्वरको वचनअनुसार जिउन खोज्छौँ होइन, अनि त्यसपछि हाम्रो जीवनमा चाहिँ धेरै आशिषको कुराहरू आउने रहेछ कि। अब घटी कमीमा यस्तो हुँदो रहेछ कि अब जब घटी कमी हुन्छ अनि हामीले प्रार्थना गर्छौँ नि त परमेश्वरसँग कति चिजहरू माग्छौँ है, अनि जब उहाँले दिनुहुन्छ अनि हामीलाई प्रशस्तता दिनु भइसकेपछि, प्रशस्तता हामी भइसकेपछि चाहिँ हामी चाहिँ परमेश्वरलाई भुलि पठाउँदो रहेछौँ कि। अनि जब अनि यस्तो अनि एकदमै अनि प्रशस्ततामा पाउँदाखेरि पनि यस्तो हुँदो रहेछ कि। अनि जब हाम्रो जीवनमा परिस्थितिहरू बिग्रिन्छ, अनि जब होइन समस्याहरू आउँछ, अनि त्यसपछि अनि हामी प्रार्थना गर्छौँ नि त समस्याहरू आएपछि। अनि प्रार्थना गर्दाखेरि कतिपल्ट चाहिँ हाम्रो प्रार्थनाहरूको सुनवाई नहुँदो रहेछ कि। अनि प्रार्थनाको उत्तरहरू नआउँदाखेरि चाहिँ अनि हामीले चाहिँ परमेश्वर छैन कि भन्ने जस्तो हुँदो रहेछ, उहाँ विश्वास हाम्रो चाहिँ घट्दो रहेछ कि। अनि जब हामी अब परमेश्वरको वचनअनुसार जिउँछौँ होइन, अनि उहाँले भनेको अनुसार गर्दै चाहिँ गयौँ भने चाहिँ हाम्रो जीवनमा धेरै आशिषको कुराहरू पाउने रहेछौँ। अनि कति असम्भव कुराहरू पनि त्यो सम्भव हुँदो रहेछ कि, त्यो आफै मैले फिल गरेको कुरा पनि छ है। अनि कति चिजहरूमा चाहिँ उहाँले वास्ता गर्नुहुँदो रहेछ। जब हामी उहाँले भनेको अनुसार जिउँछौँ जीवन होइन, हाम्रो इच्छा अनुसार होइन, उहाँको इच्छा अनुसार जिउँछौँ, अनि सबै योजनाहरू चाहिँ उहाँमा हामीले भन्छौँ अनि प्रार्थना गरेर जे कुरा पनि गर्छौँ भने चाहिँ त्यो सफल हुँदो रहेछ कि। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने घटी कमीमा होइन, प्रशस्तमा पनि होइन, परमेश्वरलाई धन्यवाद दिनुभयो भने होइन, उहाँमा हाम्रो हृदयहरू स्थिर राख्यो, हाम्रो मनहरूलाई होइन, हाम्रो काम व्यवहार गर्नुपर्ने कुरामा चाहिँ उहाँलाई प्राथमिकतामा राख्यो भने चाहिँ फेरि उहाँले दिनुपर्ने आशिषहरू अनि आशिषको फलहरू चाहिँ हाम्रो जीवनमा चाहिँ वृद्धि हुँदै जाने रहेछ कि। अब परमेश्वरको वचनअनुसार जस्तै जिउँदै गयो भने चाहिँ कति कुराहरूमा चाहिँ उहाँले सहायता गर्नुहुँदो रहेछ है। म यहाँहरूलाई के भन्न चाहन्छु भने परमेश्वरको वचनअनुसार जिउनुहोस् होइन, अनि आफ्नो घटी कमीमा पाउनुभएको छ भने चाहिँ प्रशस्ततामा नबिर्सिनु होला होइन। अनि प्रशस्ततामा पनि फेरि घटी कमीमा चाहिँ परमेश्वरलाई नबिर्सिनु। अनि परिस्थिति अनुसार जसले विश्वास गरेको हुन्छ त्यो चाहिँ अहिले विश्वास डगमगाउँदो रहेछ क्या। तर हरेक परिस्थितिमा अब उहाँलाई विश्वास गर्ने अनि उहाँमा होइन भरोसा राख्ने व्यक्ति चाहिँ उनीहरूको विश्वास चाहिँ स्थिर हुँदो रहेछ कि। त्यो चाहिँ म आफैले महसुस गरेको कुरा है। जब अहिले मेरो हृदय चाहिँ उहाँप्रति अनि एकदम मेरो विश्वास चाहिँ उहाँप्रति 100% छ कि। अनि जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ होइन। अनि जस्तो सुकै अब कठिन परिस्थिति भए पनि म उहाँलाई बिर्सिन्न कि। अनि मेरो जीवनमा जस्तो सुकै अनि फेरि लाभको कुराहरू होस् होइन, अनि जस्तो सुकै जे भए पनि फेरि म उहाँलाई बिर्सिन्न कि। अनि त्यही भएर चाहिँ यहाँलाई के भन्न चाहन्छु भने उहाँको वचनअनुसार जिउनुहोस्, अनि परिस्थिति बिग्रियो भनेर नआत्तिनुहोस् है। अनि फेरि सुदिनहरू फर्काइदिनुहुन्छ अयुबको जीवनमा जसरी होइन, अब उहाँको पहिला प्रशस्तता हुँदाखेरि पनि होइन कस्तो थियो, अनि जब उहाँको जीवनमा सबै चिजहरू खोसिँदा है, तैपनि उहाँले हृदय चाहिँ परमेश्वरमा स्थिर राख्नुभएको थियो नि त। अनि त्यो स्थिर राख्दाखेरि चाहिँ उहाँको सुदिनहरू फर्काइदिएको होइन, पहिलाको भन्दा डबल त्रिपल आशिषहरू दिनुभएको कुरा छ नि त। अनि त्यही भएर चाहिँ यहाँलाई के भन्न चाहन्छु, परमेश्वरमा स्थिर रहनुहोस् होइन, उहाँको वचनअनुसार जिउनुहोस् भन्न चाहन्छु। धन्यवाद। जय मसीह and have a good day all.